हेलो साथीहरू नमस्कार। म हजुरहरूलाई यो मिनी टेबल फ्यानको प्रब्लमको बारेमा देखाउन गइरहेको छु। मैले यसलाई लाइनमा हालेँ, हल्का यो पंखाले झट्का दिए जस्तो गर्छ र यो चल्दैन। र यसमा के प्रब्लम छ म हजुरहरूलाई देखाउने छु। र अब म यसलाई एकपल्ट टेबलबाट बाहिर झिकेर फेरि म एकपल्ट हजुरहरूलाई यसलाई लाइनमा हालेर फेरि देखाउने छु। ल हेर्नुहोस्, मैले यसको लाइनलाई झिकेँ र फेरि म एकपल्ट यसलाई लाइनमा हालेर देखाउने छु। ल हेर्नुहोस्, मैले यसलाई लाइनमा हालेँ र यसको स्विचलाई चाहिँ मैले अन अफ गरिरहेको छु। यो अन अफ गरेँ तर पनि यसको परहरू चलिरहेको छैन र यो फ्यान चाहिँ चलिरहेको छैन। म हजुरहरूलाई अब यो फ्यान चाहिँ खोलेर देखाउँछु। यसको चाहिँ हामीले खोल्नको लागि यो जाली बाहिर निकाल्न यसलाई लकहरू हुन्छ, लकमा अड्काएको, यसमा स्क्रुहरू हुँदैन। यसलाई हल्का पेचकस या चिम्टीले यसरी खोल्दै जानुपर्छ र यो खुल्छ। ल हेर्नुहोस्। र अब हामीले यसको मोटर बाहिर झिक्नको लागि यो जुन फ्यान छ यो फ्यानको बिचमा चाहिँ स्क्रुहरू लागेको हुन्छ। यो स्क्रुहरूलाई हामीले खोल्नुपर्छ। हेर्नुहोस्, यसमा तिनवटा स्क्रु लागेको हुन्छ। यो स्क्रुलाई चाहिँ हामीले खोल्ने र यो जुन हाम्रो स्विङ मोटरको जुन यो माथिबाट स्विच लागेको हुन्छ, यो प्लास्टिकको लकलाई पनि हामीले निकाल्नुपर्छ बाहिर। र यो पहिला हामी चाहिँ यसको जुन यो पाता छ यो पातालाई बाहिर झिक्नेछौँ। यो पातालाई हामीले प्रेस गरेर मात्र बसाएको हुन्छ। यसलाई हामीले हल्का पेचकसले माथि उठाएर यसलाई पछि हामीले तानेर बाहिर झिक्नुपर्ने हुन्छ। हातले यसलाई अलि जोरले चाहिँ तानेर बाहिर झिक्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यो बाहिर आइहाल्यो। र अब चाहिँ हामीले यसको जुन तपाईँको यो लक छ, लकलाई पनि माथि झिक्यौँ हामीले। र अब यो चाहिँ पछाडिबाट जुन हाम्रो स्विचको नोब छ, नोबलाई निकाल्यौँ र यहाँ स्क्रुहरू छ, यो स्क्रुहरूलाई बाहिर झिक्छौँ हामी। र स्क्रुलाई बाहिर झिकिसकेपछि हामीले यसको बाहिरको क्याबिनेट निकाल्यौँ र यो मोटरमा धुलो भरिएको छ, यो धुलोलाई सफा गर्दैछौँ। र यो सफा गरिसकेपछि मैले यसको जुन साफ्ट छ, मोटरको साफ्टलाई घुमाएर हेरेँ, यो जाम भइरहेको छ र यसको बुसहरू जाम भइरहेको छ। म यसलाई एकचोटि स्क्रुहरू खोलेर यसको जुन रोटर छ त्यो रोटरलाई मैले बाहिर झिक्नेछु। ल हेर्नुहोस्, यो चाहिँ मैले यो रोटर जुन छ यो रोटरलाई चाहिँ बाहिर झिकेँ। र यो बाहिर झिकिसकेपछि जुन हाम्रो यसमा बुस छ, यो बुस जाम भइरहेको छ यसको। ल हेर्नुहोस्, यो जाम भएको बुसमा चाहिँ मैले ओइल हालेँ र यसको बुसहरूमा मैले ओइल हालेर राम्ररी यसलाई अब फेरि मैले यो साफ्टमा हालेर यसलाई यो बुसलाई अगाडि पछाडि गरेर घुमाउँदैछु र यसलाई फ्री गर्न गइरहेको छु। र यसमा भएको जुन फोहोर मैला छ म यसलाई एउटा कपडाले यसलाई पुछेर सफा गर्दैछु। ल हेर्नुहोस्, यसलाई फेरि मैले यसको जुन बुस लागेको छ त्यो बुसमा चाहिँ मैले ओइल हालेर फ्री बनाइराखेको छु। र अब मैले यसलाई कोइलमा हालेर अब चाहिँ मैले यसलाई फिटिङ गर्न गइरहेको छु। मैले यसको जुन बुसको क्याप छ त्यसलाई लगाएर अब यसको स्क्रु टाइट गर्न गइरहेको छु। ल हेर्नुहोस्, यसको स्क्रुलाई मैले टाइट गरेँ। ल हेर्नुहोस्, यसको मैले स्क्रुलाई राम्रोसँग टाइट गरेँ र बुस चाहिँ हाम्रो सेन्टरमा बसेको छैन भने हल्का पेचकसले हल्का ठोकेर यसको सेन्टर चाहिँ बसाउनु पर्छ। बिस्तारै ठोकेपछि चाहिँ यो सेन्टर आफै बनाइहाल्छ यसले। र अब हामी यसको यो जुन बाहिर प्लास्टिकको क्याबिनेट छ त्यसलाई चाहिँ यो मोटरमा बसाउनु गइरहेका छौँ। जुन मोटरको स्क्रु लाउने प्वाल हुन्छ र हाम्रो क्याबिनेटको जुन प्वालहरू हुन्छ स्क्रु लाउने, त्यसलाई चाहिँ हामीले ठिक्क भित्र र बाहिरको प्वालहरू मिलाएर स्क्रु कस्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, मैले यसको दुईटै प्वालहरूमा चाहिँ स्क्रु कसेर टाइट गर्नेछु। यसलाई चाहिँ स्क्रु कस्दा हाम्रो यसको प्वाल मिलेन भने राम्ररी कसिँदैन। र यसपछि मैले चाहिँ यसको जुन हाम्रो यो स्विङ गर्ने जुन माथिको लक हुन्छ प्लास्टिकको, त्यो लकलाई पनि बसालेर यसलाई चाहिँ हामीले प्रेस गरेपछि बसिहाल्छ। र अब म यसको जुन बाहिरको नेटवाला जो जाली हुन्छ त्यसलाई चाहिँ यो मोटरमा बसाउन गइरहेको छु। र यसमा दुईटा स्क्रुहरू लागेको हुन्छ। ल हेर्नुहोस्, यो दुईटा स्क्रुलाई हामीले यसमा टाइट गर्ने र यो मोटरसँग अट्याच भएर बस्छ। ल हेर्नुहोस्, यो स्क्रुलाई मैले टाइट गरेँ र यो यसैसँग फिटिङ भएर बस्यो। र अब हामी यसको पातालाई चाहिँ हामी यसलाई सफा गरेर, यो जुन फ्यानको पाता छ यसलाई सफा गरेर हामी यसलाई लगाउनेछौँ। ल हेर्नुहोस्, मैले यसको पातालाई सफा गरेँ र हल्का हामी पेचकसले हाल्नेछौँ र टाइट भएर बस्छ। र पछाडि स्विचको नोब छ, त्यो नोबलाई पनि हामीले यसमा फिट गऱ्यौँ। र अब मैले यसलाई लाइनमा हालेर देखाउँदैछु। ल हेर्नुहोस्, यो लाइनमा हालेँ, यो चलिसक्यो। ल हेर्नुहोस्, यो चलिरहेको छ। र अब म यसको जाली लगाएर देखाउँछु। जुन म अगाडिको नेट हुन्छ यसको जाली, त्यसलाई चाहिँ लगाउनुको लागि हामीले जालीलाई लकमा राखेर हल्का हातले दबाउनु पर्ने हुन्छ र यो लागिहाल्छ। र अब म हजुरहरूलाई बिजुलीमा हालेर देखाउँदैछु। ल हेर्नुहोस्, मैले बिजुलीमा हालेँ, यो चलिरहेको छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका इलेक्ट्रोनिक भिडियोहरू म अरू पनि लिएर आउनेछु। धन्यवाद।